मानिस पापी थियो र मान्छेको पापको कारणले परमेश्वरसँग मिलाप हुन सक्दैन थियो। त्यसपछि येशू ख्रीष्ट स्वयं आफैले हामीलाई प्रेम गर्नुभयो र मानिस भएर यस संसारमा आएर हाम्रो पापलाई आफ्नो शरीरमा बोकेर उहाँ क्रुसमा टाँगिनु भयो। र जब क्रुसमा टाँगिनु भयो, उहाँले यूहन्ना 19:30 भन्नुभयो, अब सिद्धियो, अब मानिसले आफ्नो साटो गर्नुपर्ने सबै कुराको ज्याला तिर्ने काम चाहिँ मैले क्रुसमा सिद्धाएको छु, अब ज्याला तिर्ने काम चाहिँ सिद्धिएको छ। अनि त्यो धर्मविधिको लेखलाई चाहिँ उहाँले जस्तै हाम्रो विरुद्धमा भएको तमसुकहरूलाई उहाँले चाहिँ च्यातिदिनु भयो र त्यसको सट्टामा उहाँले ज्याला तिरेर अब हामीलाई छुटकारा दिनुभएको छ। अनि मैले भन्न खोजेको कुरा चाहिँ त्यही उद्देश्यको लागि यस संसारमा आउनुभयो, उहाँले क्रुसमा मर्नुभयो अनि गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, जसको मतलब उहाँले मृत्युलाई जित्नुभयो। अब यो अवस्थामा चाहिँ हामी पुनरुत्थान भनेको चाहिँ यो एउटा विजयी हो, एउटा शत्रुमाथि, एउटा शैतानमाथि, एउटा दुष्टको योजनामाथि येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य चाहिँ विजयी कार्य हो। त्यो कार्य घोषणा येशू ख्रीष्टले गर्नुभयो र अब मानिसहरूको लागि चाहिँ चिन्ता छैन। अब मानिसले के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। जो येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई म स्वीकार गर्छु भने, म विश्वास गर्छु भने म परमेश्वरको परिवारको सदस्य बन्छु। हो, यही कुरा चाहिँ, यही विजयको कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई दिनुभएको दिन चाहिँ विजयको जुन उहाँले आफूले अगमबाणी गर्नुभएको थियो तीनचोटि, मलाई मर्नेछु, म मारिनेछु, म गाडिनेछु, म तेस्रो दिनमा बौरी उठ्नेछु, र त्यही किसिमले चाहिँ उहाँको पुनरुत्थान भएको थियो। र त्यो पुनरुत्थानले हामीलाई के सङ्केत गर्दछ भने विश्वासीहरू यदि जसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने ऊ पनि येशू ख्रीष्टसँगै पुनरुत्थित हुन्छ र येशू ख्रीष्टसँगै राज्य गर्नेछ, येशू ख्रीष्टसँगै रहनेछ। यो चाहिँ महत्त्वपूर्ण कुरा। आज मैले किन यो कुरा बताउँदैछु भने तपाईँले बाइबलको मुख्य सार नै यही हो। परमेश्वरको प्रेमिलो हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुभयो, मानिस पापी थियो तर परमेश्वरले मानिसलाई बचाउनलाई येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो। त्यो विजय चाहिँ उहाँले हामीलाई बाँड्न चाहनुहुन्छ। यही नै पुनरुत्थान हो।